सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
हाम्रो पार्टीले 75औं वर्ष स्थापना वर्षलाई हिरक महोत्सवका रूपमा विभिन्न कार्यक्रमहरू मनाउँदै आइरहेको छ। त्यसैको श्रृङ्खलामा आज हामी विशेष कार्यक्रम आयोजना गरिरहेका छौँ र यो कार्यक्रममा हामीले हाम्रो पार्टीका तर्फबाट नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका राष्ट्रिय पार्टीहरूका सभापतिहरू, कम्युनिस्ट आन्दोलनका अग्रज नेताहरू र नेपालको प्राज्ञिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, विश्वविद्यालयका पूर्व उपकुलपतिहरू नरबहादुर कर्माचार्य, नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य र मोतीदेवी संस्थापकका रूपमा रहनुभएको थियो। 22 अप्रिलका दिनमा नेकपाका नाममा अपिल प्रकाशित गर्ने काम भएको थियो भने 15 सेप्टेम्बरका दिन कम्युनिस्ट पार्टीका तर्फबाट घोषणापत्र प्रकाशित गर्ने काम भएको थियो। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा यी दुवै दिनलाई विशेष दिनका रूपमा सम्झना र सम्मान गर्ने गरिन्छ। हामीले हाम्रो पार्टीका तर्फबाट 22 अप्रिल 1949लाई पार्टी स्थापना दिनको रूपमा मनाउँदै आइरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हिरक वर्षका रूपमा हामी यो 75औं स्थापना दिवसलाई हिरक वर्षका रूपमा मनाउँदैछौँ। स्वाभाविक रूपमा यो आफैमा एउटा उत्सवका रूपमा, समारोहका रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा स्वाभाविक रूपमा नेपालको लोकतान्त्रिक आन्दोलनको विकासका सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट गरेको योगदानको सम्झना गर्ने दिनका रूपमा आन्दोलनका क्रममा मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका प्रश्नमा, जनताको न्याय, समानता र समुन्नतिका प्रश्नमा हरेक प्रकारका अधिनायकवाद र निरङ्कुशताका विरुद्धको लोकतान्त्रिक सङ्घर्षका क्रममा कम्युनिस्ट आन्दोलनमा लागेर जीवन उत्सर्ग गर्नुहुने योद्धाहरूको विशेष सम्मानको दिनका रूपमा पनि आजको दिनलाई हामी लिन सक्दछौँ। त्यसै गरी हामीले सम्मान गर्न सक्दा नै समर्पणको भाव जागृत हुन्छ भन्ने मान्यताका आधारमा हामीले यो दिनलाई हाम्रा अग्रजहरूलाई, विशेष योगदान गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने दिनका रूपमा पनि हामीले यसलाई आत्मसात गर्दै आइरहेका छौँ। नेपालको राजनैतिक आन्दोलनको इतिहासमा स्वाभाविक रूपमा नेपालका वामपन्थी शक्तिहरू र नेपालका प्रजातान्त्रिक शक्तिहरू मिलेर जति बेला हामीले संयुक्त आन्दोलन दलहरू आपसमा प्रतिस्पर्धा गर्दछौँ, तर आपसमा संवाद गर्दछौँ, सहकार्य गर्दछौँ। मुलुकको हितका पक्षमा, स्वाधीनता र स्वाभिमानका पक्षमा हामी निरन्तर रूपमा लागिरहन्छौँ र हाम्रो बिचमा आज हामीले कम्युनिस्ट पार्टीको स्थापनाको विशेष सन्दर्भमा विशेष सम्मान व्यक्त गर्नका लागि हामीले पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीलाई आमन्त्रण गरेका छौँ। त्यसै गरी हाम्रो कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आइपुग्नु भएको छ। उहाँलाई हामी सबैले करतल ध्वनिले उहाँलाई स्वागत गर्नका लागि देशभक्तिपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरू र नेपाल कम्युनिस्ट पार्टी स्थापनामा योगदान गर्नुहुने नेकपाका पाँचैजना संस्थापकहरू र नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने क्रममा विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुहुने अग्रज योद्धाहरूप्रतिको सम्मानमा एक मिनेट उठेर मौन धारण गर्नका लागि।
नेपाल कम्युनिस्ट पार्टीले आज आफ्नो गौरवशाली 75 वर्षीय यात्रा पूरा गरेको छ। यस यात्रामा उपलब्धि, सफलता र त्याग बलिदानका गौरवगाथाहरू समेटिएका छन्। यस यात्रामा विभाजन, धक्का र दमनका श्रृङ्खलाहरू पनि जोडिएका छन्। आज हामी नेपाली कम्युनिस्ट आन्दोलनका यिनै गौरवगाथालाई प्रत्येक दशकका मूल प्रवृत्ति र घटनाक्रमलाई समेटेर संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छौँ। पहिलो दशक पार्टी स्थापना र विकासको दशक। नेपाल कम्युनिस्ट पार्टीको जन्म अप्रेल 22, 1949 तदनुसार 2006 साल वैशाख 10 गते कोलकाताको श्याम बजारमा भएको थियो। पुष्पलालको नेतृत्वमा नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोती देवीले यो पार्टी स्थापना गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीको जन्म नेपाली समाजको वर्ग संरचना र वर्ग सङ्घर्षको गर्भबाट भएको थियो। समाज विकासको ऐतिहासिक आवश्यकताको जगमा भएको थियो। त्यति बेला राष्ट्रिय स्वाभिमान दमित अवस्थामा थियो। देशमा राणा शासनको कालरात्रि थियो। यसका विरुद्ध शहीदहरू गंगालाल श्रेष्ठ, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा र दशरथ चन्दले जीवन उत्सर्ग गरिसक्नु भएको थियो। योगमाया र साथीहरूले सत्ता विरुद्ध विद्रोह गर्दै सामूहिक जलसमाधि लिनु भएको थियो। भुसको आगो जस्तै राणा शासन विरुद्ध जनताको आक्रोश बढ्दै थियो। मनमोहन अधिकारीको नेतृत्वमा विराटनगरमा मजदुर आन्दोलन सुरु भएको थियो। श्री भद्र शर्मा, कमलराज रेग्मीहरूले जयतु संस्कृतमको नाराका साथ विद्यार्थी आन्दोलन अगाडि बढाएका थिए। तर मुलुकमा क्रियाशील पार्टीहरूसँग राष्ट्रियता संरक्षण गर्ने, सामन्तवाद उन्मूलन गर्ने र जनताको जनवाद स्थापना गर्दै समाजवादको दिशामा अघि बढ्ने स्पष्ट मार्गचित्र थिएन। यसै पृष्ठभूमिमा राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने, सामन्तवादलाई निर्मूल गर्ने र समाजवाद स्थापना गर्ने ऐतिहासिक खाँचो पूरा गर्न नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। सन् 1949 सेप्टेम्बर महिनामा नेपाल कम्युनिस्ट पार्टीको गन्तव्य थप स्पष्ट पार्दै घोषणापत्र प्रकाशित भयो। स्थापनाको पहिलो वर्षबाटै पार्टी राणा विरोधी आन्दोलनमा होमियो। जनता चाहन्थे राणा शासन समूल नष्ट होस्, सामन्तवाद अन्त्य होस्, राष्ट्रमाथि विदेशी उत्पीडन समाप्त होस्। तर आन्दोलन निर्णायक स्थितिमा पुग्नै लागेका बेला भारत, राजा त्रिभुवन र राणाहरूका बीचमा दिल्ली सम्झौता भयो। आन्दोलनमा धक्का लाग्यो। नेपाल कम्युनिस्ट पार्टीले दिल्ली सम्झौताको विरोध गर्यो। रामप्रसाद राई, केआई सिंह, भीमदत्त पन्तहरू विद्रोहमा उत्रिए। भारतीय सेना भित्राएर विद्रोहमाथि दमन गरियो। उत्तरी सीमामा 17वटा भारतीय चेकपोस्ट राख्न स्वीकृति दिइयो। राष्ट्रिय राजनीतिमा देशभक्तिपूर्ण धार र राष्ट्रिय आत्मसमर्पणवादी धारको स्पष्ट विभाजन देखा पर्यो। मातृका प्रसाद कोइराला सरकारले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। कम्युनिस्ट पार्टीले यसरी स्थापना कालदेखि नै उठाएको राष्ट्रियताको झण्डालाई कहिले झुक्न दिएको छैन।
तराई मधेसमा जमिनदारी प्रथाले किसानलाई आक्रान्त पारेको थियो। किसानका पसिनामा जमिनदार रजाई गर्थे। कम्युनिस्ट पार्टीले आन्दोलन उठायो। जाली तमसुक च्यात्न थालियो। अन्नका भकारीमाथि कब्जा गर्ने काम भयो। रे नहीं जी कहो भन्ने आत्मसम्मानको लडाईँ चल्यो। यसरी उठाइएको वर्ग पक्षधरको झण्डालाई पार्टीले कहिले न्युन दिएको छैन। राणाहरू हटेपछि राजाले राज्य सत्तामा कब्जा बढाउँदै लगे। महेन्द्रले संविधान सभाको चुनावलाई लत्याए। कम्युनिस्ट पार्टीले संविधान सभाको चुनावका लागि दबाव दिइरह्यो। 2015 सालमा राजाले बनाएको संविधान अन्तर्गत संसदीय चुनाव भयो। पार्टीले प्रतिनिधि सभामा 4 सिट र राज्यसभामा 1 सिट मात्र जित्न सक्यो। राजा शक्ति सञ्चय गर्दै थिए। पार्टीले त्यसका विरुद्ध खबरदारी गरिरह्यो। नेपाल कम्युनिस्ट पार्टीले लोकतन्त्रको झण्डालाई हमेसा फहराइरह्यो। पार्टीका संस्थापक महासचिव पुष्पलाललाई पहिलो महाधिवेशन पनि हुन नदिई 2008 सालमै महासचिवबाट हटाइएको थियो। 2010 सालमा सम्पन्न पहिलो महाधिवेशनबाट मनमोहन अधिकारी महासचिव बन्नुभयो। तर दोस्रो महाधिवेशन 2014बाट केशरजङ रायमाझी जस्ता पात्र महासचिव बने। उनले आन्दोलनलाई क्रमशः भुत्ते पार्दै लगे र अन्त्यमा दरबार सामु बुझाउने षड्यन्त्र गरे। दक्षिणपन्थी नेतृत्वका कारण आन्दोलनले ठूलो धक्का खायो। निष्ठावान कम्युनिस्टहरूले वैचारिक राजनीतिक सङ्घर्ष निरन्तर अगाडि बढाइरहे। यसरी पार्टी स्थापनाको पहिलो दशक आन्दोलनको, सङ्गठन विस्तारको र दक्षिणपन्थी अवसरवाद विरुद्धको सङ्घर्षको दशक रह्यो। दोस्रो दशक 2017 साल पुस 1 गतेको चिसो बिहानीमा सीमित प्रजातन्त्र पनि खोसेर राजा महेन्द्रले तानाशाही शासन सुरु गरे। पहिलो जननिर्वाचित सरकार र संसद अपदस्थ भयो। नेताहरू या त जेल परे या निर्वासित भए। राजतन्त्रसँग मिलोमतो गर्ने रायमाझीलाई पार्टीबाट निष्कासन गरियो। तेस्रो महाधिवेशन 2019बाट पारित गरेको राष्ट्रिय प्रजातन्त्रको कार्यक्रमले नेपाली क्रान्तिलाई दिशानिर्देश गर्न सकेन। महासचिव तुलसीलालले सबैलाई समेट्न सक्नु भएन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा सुरु भएको चीन रुस विवादको असर नेपालमा पनि पर्यो। पार्टीमा विभाजन सुरु भयो। विभाजनको श्रृङ्खला विखण्डनको तहसम्म पुग्यो। पुष्पलालले 2025 सालमा सुरु गरेको पार्टी पुनर्गठनको प्रयास पनि निष्कर्षमा पुग्न सकेन। यसरी पार्टी स्थापनाको दोस्रो दशक मुलुकमा प्रतिगमनको दशक र कम्युनिस्ट आन्दोलनमा विभाजन, विखण्डन र विघटनको दशक रह्यो। तेस्रो दशक 2028 सालमा झापामा विद्रोहको झिल्का देखा पर्यो। मोहनचन्द्र अधिकारी, रामनाथ दाहाल, केपी ओली, राधाकृष्ण मैनाली र सीपी मैनाली लगायतको नेतृत्वमा राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापनाको उद्घोष भयो। विभाजन, विखण्डन र विघटनको प्रक्रियाबाट गुज्रिरहेको कम्युनिस्ट आन्दोलनलाई नयाँ विचार, नयाँ ऊर्जा र नयाँ मूल्यका आधारमा पुनर्गठन गर्ने काम सुरु भयो। राष्ट्रिय राजनीतिमा झापा विद्रोहले ठूलो तरङ्ग सृजना गर्यो। केही सामन्ती जमिनदारहरूको हत्या समेत भयो। तानाशाही सत्ता विरुद्ध लड्न आतुर तर सही बाटो नपाएर अल्मलिएका देशैभरिका युवाहरूलाई झापा विद्रोहले बेग्लै ऊर्जा र प्रेरणा दियो। निरङ्कुश राजतन्त्र निर्मम दमनमा उत्रियो। 2029 फागुन 21 गते सुखानीको जंगलमा रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण बुइकेल र नारायण श्रेष्ठको क्रूर हत्या गरियो। कैयौंलाई बाँसको भाटाले घोची घोची मारियो। थुप्रै कमरेडहरूलाई गिरफ्तार गरी निर्मम यातना दिइयो। कैयौं निर्वासित हुन बाध्य भए। राज्य आतंकले झापा त्रस्त भयो। तर दमनले आन्दोलनको दियो निभाउन सकेन।
पार्टी पुनर्गठनको श्रृङ्खला अगाडि बढाउने क्रममा 2032 सालमा कोअर्डिनेसन केन्द्र स्थापना भयो। 2033 सालमा भएको नखु जेल ब्रेकले आन्दोलनको दियोमा तेल थपिदियो। झापा विद्रोहको राप र ताप बढ्दै गयो। एउटै कम्युनिस्ट निर्माणको अभिप्रायले 2034 सालमा कोके र मुक्ति मोर्चा समूहको एकीकरण भयो। यसै क्रममा पूर्वको रातो झण्डा र सन्देश समूह समेत एकीकृत भएर 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापना भयो। सीपी मैनाली महासचिव निर्वाचित हुनुभयो। नेकपा मालेले मार्क्सवादको गहन अध्ययन र आफ्नै अनुभवका आलोकमा उग्र वामपन्थी कमजोरीहरूलाई सच्याउने सुरु गर्यो। 2035-36को विद्यार्थी आन्दोलन, जनमत संग्रहको घोषणा र खुल्ला परिवेशले आन्दोलनलाई धेरै कुरामा नयाँ ढङ्गले सोच्ने परिस्थिति निर्माण गर्यो। यसै अवधिमा हामीले कमरेड रत्नकुमार वान्तवा जस्ता अत्यन्त मेधावी नेतालाई गुमायौँ। 2035 साल चैत्र 27 गते 27 वर्षको गरेर जनमत संग्रहमा पञ्चायतलाई जिताए पनि अब सत्ता पुरानै अवस्थामा रहन सकेन। अनेरासोबियुले विद्यालय र क्याम्पसमा राता झण्डा फहराउन थाल्यो। नेपाल स्वतन्त्र मजदुर युनियनले कारखानामा विद्रोहको आवाज उठाउन थाल्यो। नेपाल राष्ट्रिय शिक्षक संगठनले समाजमा चेतना र जागरणको नयाँ आयाम सुरु गर्यो। यसै पृष्ठभूमिमा सुरु भयो नेकपा माले भित्र गम्भीर विचारधारात्मक बहस। नेपाली क्रान्तिको मौलिक कार्यक्रम के हो? नेपाली समाजको प्रमुख अन्तर्विरोध कोसँग हो? संगठन र सङ्घर्षका स्वरूपहरू के हुन् आदि। कम्युनिस्ट आन्दोलनका नवीन विचारकका रूपमा मदन भण्डारीको उदय यसै अवधिमा भयो। पार्टीले शान्तिपूर्ण आन्दोलनको आँधीबेरी सृजना गर्यो। अनेरासोबियुले गरेको राष्ट्रव्यापी आम हडताल, शिक्षक संगठनको काठमाडौँ घेराउ, मजदुर आन्दोलन, नमिता सुनिता बलात्कार विरुद्ध महिला आन्दोलन यसका प्रतिनिधि उदाहरण हुन्। राजतन्त्रका विरुद्ध जनताले 2036 सालमा छिन्ताङमा र 2040 सालमा पुष्करमा सशक्त प्रतिवाद गरे। सरकारले दर्जनौं निहत्था नागरिकको हत्या गर्यो। पञ्चायती सत्ताभित्रै पसेर भण्डाफोर गर्ने पार्टीले 2043 सालमा जनपक्षीय उम्मेद्वारहरू अगाडि सार्यो। जनपक्षीय सदस्यहरूले राष्ट्रिय पञ्चायतभित्रै बहुदलको माग गरे। तानाशाही सत्ताको मुटु थर्काए। गाउँ सहरमा प्रजातान्त्रिक चेतनाको बीजारोपण गरे। मानव अधिकार संरक्षण मञ्च र प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्चले प्रजातान्त्रिक शक्तिहरूलाई गोलबन्द गर्न भूमिका खेले। यसै दशकमा नेकपा मालेले यथावत दमनलाई चेर्दै आफूलाई मुलुकको मुख्य कम्युनिस्ट शक्तिका रूपमा स्थापना गर्यो। यो दशक कम्युनिस्ट आन्दोलनको वैचारिक र संगठनात्मक सुदृढीकरणको दशक रह्यो। पाँचौं दशक 2046 साल भदौ महिना, चुरे पहाडको हपहपी गर्मी। यही गर्मीका बीचमा नेपाली कम्युनिस्ट आन्दोलनको सर्वाधिक ऊर्जावान, सफल र गतिशील पुस्ता सिराहाको विष्णुपुरकट्टीमा जम्मा भयो नेकपाको चौथो महाधिवेशनका लागि। यो पुनर्गठित कम्युनिस्ट आन्दोलनको सर्वोच्च निकाय थियो। यसले 2019 सालदेखि टुटेको कम्युनिस्ट आन्दोलनको एकताको कडीलाई जोड्ने काम गर्यो। प्रतिक्रियावादी सत्ताको आँखा छल्दै 7 दिनसम्म महाधिवेशन चल्यो। महाधिवेशनले जनवादी सत्तामा पनि बहुदलीय प्रतिस्पर्धालाई अँगाल्ने सर्वथा नयाँ सोचका साथ नेपाली क्रान्तिको मौलिक कार्यक्रम पारित गर्यो। माओ विचारधारालाई मार्गदर्शक सिद्धान्तबाट हटाएर आन्दोलनलाई आफ्नै राष्ट्रिय धरातलमा उभ्यायो अनि निरङ्कुश राजतन्त्र विरुद्ध संयुक्त जनआन्दोलनको कार्यदिशा पारित गर्यो। आन्दोलनको आधारभूमि तयार भयो। कमरेड मदन भण्डारी महासचिव निर्वाचित हुनुभयो। महाधिवेशन लगत्तै कमरेड मदन भण्डारीको पहलमा संयुक्त वाम मोर्चाको गठन भयो। गणेशमान सिंह र मदन भण्डारीको वार्तासँगै पञ्चायती व्यवस्थाको अन्त्यका निम्ति शान्तिपूर्ण जनआन्दोलनको सहमति भयो।
जनतामा उत्साहको नयाँ लहर आयो। 2046 फागुन 7बाट सुरु भएको आन्दोलन पश्चात चैत्र 26 गते निर्दलीय व्यवस्थाको अन्त्य भयो। प्रतिबन्धित पार्टीहरू खुल्ला भए। तर आन्दोलनको लक्ष्य पूरा भएको थिएन। राजा बहुदलीय पञ्चायत कायम गर्न चाहन्थे। कंग्रेसका कतिपय नेताहरू पनि त्यतै अल्मलिन चाहन्थे। पार्टीले आन्दोलन जारी राख्यो। अन्ततः पञ्चायती व्यवस्था अन्त्य भयो। नयाँ संविधान निर्माणका लागि सुझाव आयोग बन्यो र आन्दोलनले सफलता प्राप्त गर्यो। पार्टीले यी सब 2047 साल कार्तिक 25 गते खुल्ला मञ्चमा नेपाली जनताले एउटा अत्यन्त सम्भावनायुक्त र प्रखर नेतालाई देख्न र सुन्न पाए। नेकपा मालेका महासचिवका रूपमा सम्बोधन गर्दै मदन भण्डारीले नयाँ संविधानको महत्व, त्यसमा आलोचनाका 27 बुँदा र अगाडिको बाटोका बारेमा दिशाबोध गर्नुभयो। अधिकार मिच्न चाहने राजालाई खुल्ला चुनौती दिनुभयो।
महाराज हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाइ बक्सियोस्। त्यही ठाउँमा आउनुहुन्छ भने महाराजाले श्री पेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो, ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्। मदन भण्डारी राजा वीरेन्द्रसँग पनि प्रतिस्पर्धा गर्न तयार छ।
मदन भण्डारीको सम्मोहक व्यक्तित्व, पार्टीका सही नीति र भूमिकाका कारण पार्टी अत्यन्त छोटो समयमै राष्ट्रव्यापी विस्तार भयो। विचार मिल्ने कम्युनिस्टहरू अलग अलग बस्नुको औचित्य थिएन। त्यसैगरी 2047 पुस 22-23 मा नेकपा माले र नेकपा मार्क्सवादीका बीच पार्टी एकीकरण भई नेकपा एमाले निर्माण भयो। आन्दोलनको पुरानो पुस्ता र नयाँ पुस्ताको ऊर्जा र अनुभवको सम्मिश्रण भयो। त्यति बेला अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा ठूलो धक्का लागेको थियो। पुँजीवादीहरूले अब समाजवादको भविष्य छैन, मार्क्सवादको सान्दर्भिकता छैन भन्दै आक्रामक प्रचार थालेका थिए। यस्तो प्रतिकूलता बीच 2048 सालमा सम्पन्न पहिलो आम निर्वाचनमा नेपालमा भने एक किसिमको चमत्कारै भयो। नेकपा एमाले एक्लैले प्रतिनिधि सभामा एक तिहाई भन्दा बढी सिट जित्यो। तत्कालीन प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति कृष्ण प्रसाद भट्टराईलाई हराउँदै मदन भण्डारीले काठमाडौँमा दुई स्थानबाट विजय हासिल गर्नुभयो। छक्क परेको न्युजविकले लेख्यो, "In Nepal Karl Marx lives." Nepal जहाँ कार्ल मार्क्स जीवित छन्। 2049 साल माघको खिर्याउँदो चिसो। तर यही चिसो महिनामा जनताको बहुदलीय जनवादका बारेमा नेकपा एमालेको पाँचौं महाधिवेशनमा तात्तातो बहस चढ्यो। कम्युनिस्ट पार्टीले संविधानको सर्वोच्चता, विधिको शासन र मानव अधिकारको ग्यारेन्टी जस्ता विषयलाई जनवादी कार्यक्रमका विशेषताका रूपमा समावेश गर्नु आफैमा नौलो थियो। झनै नौलो थियो यस विषयमा पार्टीले समाजमा चलाएको सार्वजनिक बहस। कार्यक्रमको अन्तर्वस्तु र यसमा चलाइएको बहसले नेकपा एमाले मुलुकको सर्वाधिक लोकतान्त्रिक पार्टी हो भन्ने कुरा अकाट्य रूपमा स्थापित भयो। कम्युनिस्ट आन्दोलनमा देखा परेका विसर्जनवाद र जडसूत्रवाद जस्ता यावत विचलनहरूलाई पराजित गर्दै नेपाली क्रान्तिको मौलिक कार्यक्रमका रूपमा जनताको बहुदलीय जनवाद जबज महाधिवेशनबाट अत्याधिक बहुमतले पारित भयो। मनमोहन अधिकारी अध्यक्ष र मदन भण्डारी महासचिवका रूपमा चुनिनुभयो। वर्तमान विश्व परिस्थिति र मार्क्सवादको सान्दर्भिकता शीर्षकमा कोलकातामा आयोजित सेमिनारमा मदन भण्डारीले यसै अवधारणामाथि आधारित भएर विचार प्रस्तुत गर्नुभयो। विश्वभरबाट जम्मा भएका कम्युनिस्टहरूका बीचमा उहाँको प्रस्तुतिले जबरजस्त ध्यान आकर्षण गर्यो। आम निर्वाचनबाट गठित नेपाली कंग्रेसको सरकार जनविरोधी र राष्ट्रविरोधी क्रियाकलापमा उत्रियो। कर्मचारीहरू पूर्वाग्रहका आधारमा पजेनी गरिए। महँगीका विरुद्ध आवाज उठाउनेमाथि गोली ठोकी हत्या गरियो। विपक्षी राजनीतिक कार्यकर्तामाथि देशैभरि झुटा मुद्दा र दमन चक्र चलाइयो। टनकपुर सम्झौता गरेर राष्ट्रिय हितमाथि गम्भीर आघात पुर्याइयो। पार्टी सशक्त प्रतिवादमा ओर्लियो। सदनमा 8 घण्टासम्म नाराबाजी भयो। महेन्द्रनगरबाट साइकल यात्रा गर्दै आएका साथीहरूमाथि कावासोतीमा गोली चलाइयो। मदन भण्डारीले आन्दोलनमा ऊर्जा भर्नुभयो। आवश्यक पर्छ भने सांसद पद त के, जीवनकै राजीनामा लेख्न तयार छौँ। 2050 साल जेठ 3 गते साँझ पखको समय, सिमसिम पानी परिरहेको मुगलिन भरतपुर सडक। अचानक दासढुङ्गामा एउटा पजेरो जीप त्रिशुलीमा खस्यो। जीपमा सवार नेपाल कम्युनिस्ट आन्दोलनका नवीन विचारक र जननेता मदन भण्डारी तथा कुशल संगठक जीवराज आश्रितको जीवन त्रिशुलीको प्रवाहमा अवसान भयो। त्यो सामान्य सडक दुर्घटना थिएन। आम जनताको नजरमा त्यो रहस्यमय घटना नेपालको कम्युनिस्ट आन्दोलन र देशभक्तिपूर्ण आन्दोलनलाई समाप्त पार्ने सुनियोजित हत्याकाण्ड थियो। घटनापछि सिङ्गो देश शोक विभोर भयो,
5 वर्ष
आन्दोलित भयो र सत्य तथ्य पत्ता लगाउन माग गर्यो। पार्टी धुलो टकटक्याउँदै उठ्यो। आँखाबाट बगिरहेका आँसु र घाउबाट बगिरहेको रगत पुछ्यो। शोकलाई शक्तिमा बदल्न निष्कर्षका साथ राष्ट्रव्यापी अभियानमा होमियो। परिणाम 2051 कार्तिकमा सम्पन्न मध्यावधि निर्वाचनमा पार्टी सर्वाधिक लोकप्रिय शक्तिका रूपमा उदायो र अल्पमतको सरकार बनाउन सफल भयो। मनमोहन अधिकारीले नेतृत्व गरेको त्यो सरकार इतिहासकै सर्वाधिक लोकप्रिय सरकारका रूपमा रह्यो। जम्मा 9 महिना कायम रहेको सरकारले विकास र सामाजिक सुधारको नयाँ धार निर्माण, ट्रेन्ड सेटिङ गर्यो। वृद्ध भत्ताका रूपमा सामाजिक सुरक्षा कार्यक्रम लागू गर्यो। आफ्नै गाउँ आफै बनाऊ कार्यक्रमका रूपमा विकासको जनमुखी मोडल अगाडि सार्यो। सुकुम्बासी समस्याको समाधानको थालनी गर्यो। नागरिकता समस्या र भूमि सुधारका निम्ति गहन अध्ययन अगाडि बढायो। 1950को सन्धि परिवर्तनका लागि भारतसँग औपचारिक प्रस्ताव गर्यो। तर हेलिकप्टर दुर्घटनामा घाइते भई उपचार गराइरहनुभएका प्रधानमन्त्रीलाई स्पष्टीकरणको मौका समेत नदिई अस्पतालबाटै राजीनामा दिन बाध्य पारियो। सर्वोच्च अदालतको राजनीतिक प्रतिशोधयुक्त र नेपाली कंग्रेसको सत्ता लिप्सा छर्लङ्ग भयो। त्यसपछि राष्ट्रिय राजनीतिमा सुरु भयो विकृतिको भुमरी। सांसद र मन्त्रीहरूको खरिद बिक्री, रातो पासपोर्ट र गाडी सुविधाको दुरुपयोग आदिले वृत्तिष्णा बढाउँदै लग्यो। कालान्तरमा यिनै विकृतिहरू संसदीय व्यवस्था असफल बनाउने कारण बन्न पुग्यो। यसरी यो दशक आन्दोलनको नयाँ उचाइ र त्यसमाथि विपक्षीहरूको प्रहारको दशकका रूपमा रह्यो। 2052 साल फागुन 1 गते नेकपा माओवादीले हिंसात्मक आन्दोलन सुरु गर्यो। 2054 साल फागुनमा नेकपा एमाले विभाजन भयो। निर्वाचनमा पार्टीले बहुमत हासिल गर्ने सङ्घारमा रहेकोले धक्का खानु पर्यो। पार्टी विभाजनसँगै एकातिर माओवादी सशस्त्र द्वन्द्वको देशव्यापी विस्तार भयो, अर्कोतिर दरबार हत्याकाण्डसँगै सत्तामा आएका राजा ज्ञानेन्द्रले प्रतिगामी कदम चाल्न सुरु गरे। लोकतन्त्र दोहोरो चिरमा पर्यो। विभाजनको घाउलाई मेटाउँदै पार्टीले 2056को आम निर्वाचनमा प्रतिनिधि सभाको 34% सिटमा विजय हासिल गर्यो। देशैभरि पार्टी कार्यकर्ताहरू दोहोरो आतंकको शिकार बन्न पुगे। द्वन्द्वको पक्ष नहुँदा पनि झन्डै 300 कार्यकर्ताहरू मारिए। 2061 साल माघ 19 गते तत्कालीन राजाले सबै सत्ता हातमा लिएर तानाशाही सत्ता सुरु गरे। सहरमा कर्फ्यू लाग्यो।
सञ्चार माध्यममाथि आक्रमण भयो। नेताहरू थुनामा परे। माओवादी सशस्त्र द्वन्द्वको शान्तिपूर्ण समाधान गर्ने र निरङ्कुश राजतन्त्र अन्त्य गर्ने दुवै मोर्चामा अगाडि बढ्नु अनिवार्य हुन गयो। पार्टीले माओवादीसँग वार्ता गर्दै शान्तिपूर्ण आन्दोलनमा आउन खचखच्याइरह्यो। लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा पारित गर्यो। लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन पहल गर्यो। 2065 साल मङ्सिर 7 गते 12 बुँदे सम्झौता भयो। त्यसभन्दा अगावै मङ्सिर 4 गते बुटोलबाट पार्टीले आन्दोलनको सुरुवात गरिसकेको थियो। 2065 चैतबाट शान्तिपूर्ण आन्दोलन सुरु भयो। नेपालको इतिहासमा सबैभन्दा धेरै जनता आन्दोलनमा सहभागी भए। राजतन्त्रले निर्मम दमन गर्यो। 25 जना योद्धाहरूको हत्या गर्यो। पार्टीले अग्रपंक्तिमा रहेर आन्दोलनको नेतृत्व गर्यो। 19 दिनको शान्तिपूर्ण आन्दोलनले राजालाई घुँडा टेक्न बाध्य बनायो। राजाको घोषणापछि आन्दोलनकारी शक्तिहरूमा विभाजन आउन खोज्यो। प्रतिनिधि सभाको पुनर्स्थापनासँगै नेपाली कङ्ग्रेस आन्दोलन बिसाउन चाहन्थ्यो। माओवादीले धोका भन्दै नयाँ विद्रोहतिर लैजान चाहन्थ्यो। दुवै अतिवादबाट आन्दोलनलाई जोगाउँदै संविधान सभाको निर्वाचन, लोकतान्त्रिक गणतन्त्र स्थापना, नयाँ संविधान निर्माण र द्वन्द्वको शान्तिपूर्ण अवतरणका लागि पार्टीले अगुवाई गर्यो। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। सोही वर्ष माघ 1 गते अन्तरिम संविधान जारी भयो। व्यवस्थापिका संसदमा माओवादी सहभागी भयो। माओवादी सहितको अन्तरिम सरकार बन्यो। अनेकौं बाधाहरू छिचोल्दै 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो। 2065 जेठ 15 गते मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। निर्वाचनमा प्रत्यक्षतर्फ आधा सिट जित्दै माओवादी पहिलो बन्यो। नेकपा एमाले तेस्रो स्थानमा खुम्चियो। यसरी पार्टी स्थापनाको छैठौं दशक एकातिर आन्दोलनमा विभाजन र संकुचनको दशक रह्यो। तर यसै दशकमा नेपाली जनताले राजतन्त्र अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्र स्थापना गरे। सातौं दशक। यो दशक आन्दोलनमा नयाँ उचाइ, नयाँ सफलता र नयाँ युगमा प्रवेशको दशक हो। शान्ति प्रक्रियालाई सत्ता कब्जाको भर्याङ बनाउने, संविधान निर्माणको मुख्य कामबाट ध्यान मोडेर सेनामा हात हाल्ने र भयदोहन गरेर समाजलाई त्रस्त गर्ने प्रवृत्ति विरुद्ध कमरेड केपी शर्मा ओलीको नेतृत्वमा पार्टीले निरन्तर खबरदारी गरिरह्यो। पहिचानको राजनीतिका नाममा देखा परेका विभिन्न अतिवादी सोच, साम्प्रदायिक विद्वेष र विखण्डनकारी सोचका विरुद्ध पार्टी राष्ट्रिय एकताका पक्षमा चट्टान जस्तै उभियो। पार्टीमा वैचारिक स्पष्टता र धार उजिलिँदै गएपछि धक्कालाई चिर्न सफल भयो। संविधान सभाको दोस्रो निर्वाचनमा पार्टी दोस्रो शक्तिका रूपमा स्थापित भयो। पार्टीले संविधान निर्माणमा अग्रणी भूमिका खेल्यो। एकातिर नव उदारवादी शक्तिहरू र अर्कोतिर एकदलीय सोच राख्नेहरूको उल्लेख्य उपस्थिति रहेको, पहिचानको नाममा संकीर्ण सोच राख्नेहरूको पनि बाक्लै सहभागिता रहेको संविधान सभाबाट संविधान निर्माण सहज थिएन। संविधानलाई लोकतान्त्रिक, प्रगतिशील, समावेशी, सामाजिक न्याययुक्त र समाजवाद उन्मुख बनाउन जबजले वैचारिक मार्गदर्शन गरेको छ। संविधानका अन्तर्वस्तु निर्माणमा मात्र होइन, संविधान जारी हुन नदिने बाह्य शक्तिहरूका दबावलाई चिर्न पनि पार्टीको निर्णायक भूमिका छ। 2072 सालको विनाशकारी भूकम्पले अपूरणीय क्षति पुर्यायो। 9000को मृत्यु, 8 लाख भन्दा बढी घरहरूको विनाश र सांस्कृतिक सम्पदा एवं सरकारी सम्पत्तिको अकल्पनीय क्षति भयो। विपत्तिको यस घडीमा नेकपा एमाले जनताको सेवामा अग्रभागमा उभियो। 50,000 भन्दा बढी स्वयंसेवक परिचालन गर्यो।
27,000 भन्दा बढी घर टहरा निर्माण गरेर पीडितहरूलाई तत्काल ठूलो राहत पुर्यायो। नेपालको इतिहासमा यो सबैभन्दा ठूलो स्वयंसेवी अभियान थियो। भूकम्पले क्षतविक्षत भएको मुलुकमाथि नाकाबन्दीको अकल्पनीय पीडा थोपरियो। नेपालले आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्दै आफ्नो संविधान आफै बनाएर आफै जारी गरे बापत सजाय भोग्न पर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा देशभक्त र स्वाभिमानी नेपालीले नाकाबन्दीको सामना गरे। जनताको स्वाभिमान अभूतपूर्व रूपमा प्रकट भयो। अन्ततः नाकाबन्दी लगाउनेहरू आफै नाकाबन्दी हटाउन बाध्य भए। नेपालको स्वाभिमान र स्वाधीनताको यो ऐतिहासिक जित थियो। आउने पुस्ताले नाकाबन्दीको सामना गर्नु नपरोस् भनेर नेपालले चीनसँग पारवहन सम्झौता गर्यो। अब नेपालले चीनको भूमि हुँदै 4वटा समुद्री र 3वटा भू बन्दरगाह उपयोग गर्न पाउनेछ। नाकाबन्दी अब इतिहासको विषय भएको छ। 2074को निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सहकार्य भयो। उद्देश्य थियो संविधानको कार्यान्वयन गर्दै राजनीतिक स्थायित्व कायम गर्ने, समृद्धि हासिल गर्ने र समाजवादका आधार निर्माण गर्ने। वाम गठबन्धनका पक्षमा जनताले झण्डै 2/3 मत दिए। दुई पार्टीबीच एकता भएर नेकपा बन्यो। नेकपाको सरकारले 3.5 वर्षको अवधिमा ऐतिहासिक काम गर्यो। संविधानको कार्यान्वयन र संघीयता संस्थागत भयो। रणनीतिक महत्त्वका पूर्वाधार निर्माण सुरु गरिए। सामाजिक सुरक्षा र न्यायका क्षेत्रमा युगान्तकारी काम भए। नेपाल अल्पविकसित अवस्थाबाट विकासशीलमा स्तर उन्नति भयो। मुलुकको छवि अन्तर्राष्ट्रिय जगतमा उच्च र प्रभावकारी बन्यो। तर नेपालमा अन्त्यहीन अस्थिरता चाहने, नेपाल राष्ट्रलाई कमजोर बनाउने, प्राप्त उपलब्धिलाई उद्याउने र राजनीतिलाई सधैँभरि सत्ताको खेल, भागभण्डा र साधन स्रोतको दोहनका रूपमा दुरुपयोग गर्न चाहने शक्ति केन्द्र र पात्रहरूका कारण समृद्ध नेपाल सुखी नेपालीको त्यस अभियानमा धक्का लाग्यो। पार्टीभित्र विग्रह मचाइयो, पार्टी विभाजन भयो र आफूलाई वामपन्थी भन्ने पात्रहरूकै हातबाट वामपन्थी सरकार अपदस्थ गरियो। मुलुकको आन्तरिक राजनीतिमा बाह्य चलखेल पुनः सुरु भए र अग्रगमन विरोधी शक्तिहरू सलगलाउने स्थिति सृजना भयो। कम्युनिस्ट आन्दोलनका शताब्दी सपना। आज अप्रेल 22 नेकपाको 75औं वर्षगाँठ। आजबाट कम्युनिस्ट आन्दोलन 76 वर्षमा प्रवेश गरेको छ। स्थापनाको 8औं दशकमा प्रवेश गरिरहँदा आन्दोलनका सामु अनेकौं अवसर र कैयौं चुनौती थपिएका छन्। सत्ता पक्षका यावत घेराबन्दी र आक्रमणका बावजुद आज पनि नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टी बन्न सफल भएको छ। यसमा हामी गर्व गर्छौं। सधैँभरि आन्दोलनको अग्रपंक्तिमा उभिएर लोकतान्त्रिक आन्दोलनको च्याम्पियनका रूपमा स्थापित हुन पाउँदा हामी गर्व गर्छौं। पार्टीकै नेतृत्वमा असमान सन्धिको खारेजीको माग गरिएको, गुमेको भूभाग समेटेर नयाँ नक्सा प्रकाशन गरिएको, पारवहन सुविधाको विस्तार भएको, भूपरिवेष्टित अवस्थाका चुनौतीको अन्त्य भएको र सार्वभौम समानताको मान्यता स्थापित भएको सम्झिँदा हामी गर्व गर्छौं। ठूला पूर्वाधारको विकास, भूकम्पपछिको पुनर्निर्माण र अल्पविकसित अवस्थाबाट विकसित राष्ट्रमा स्तर उन्नति पार्टीकै नेतृत्वमा भएको सम्झिँदा हामी गर्व गर्छौं। हामी गर्व गर्छौं लोक कल्याणकारी राज्यको अवधारणा, सामाजिक सुरक्षाको थालनी र सामाजिक न्यायको प्रत्याभूति हाम्रै कार्यकालमा भएका छन्। हामी गर्व गर्छौं राज्यका अङ्गहरूमा न्यूनतम 1/3 महिला सहभागिता जस्ता ऐतिहासिक व्यवस्था हाम्रै पहल र नेतृत्वमा भएका छन्। हामी गर्व गर्छौं हाम्रै पालामा आज स्थानीय तहहरू स्थानीय सरकारका रूपमा अधिकार सम्पन्न बन्न सकेका छन्। तर हामीले हिँड्नु पर्ने यात्रा लामो छ, गन्तव्य अझै टाढा छ। हाम्रा विरुद्ध घेराबन्दी छ, भ्रम छरिएको छ, षड्यन्त्र गरिएका छन्।
सबैलाई चिर्दै हामी अगाडि बढिरहेका छौँ। सबैले समान अधिकार पाउन्, समान अवसर पाउन्, सबैले सामाजिक न्याय पाउन्, बराबरी सुरक्षा पाउन् र बराबरी सम्मान पाउन्, सबैका जैविक र मानवीय आवश्यकता पूरा हुन सकुन्, सबैले आत्मसम्मानका साथ बाँच्न सकुन्। हाम्रो चाहना यही हो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हाम्रो गन्तव्य हो। यो प्राचीन सभ्यताको भूमि, यो वीर पुर्खाहरूको भूमि, यो ज्ञान भूमि, यो शान्ति भूमि, कहिले कसैको उपनिवेश नबनेको यस भूमिलाई हामी समुन्नत बनाउन चाहन्छौँ। सबैसँग मित्रता, छैन कसैसँग शत्रुता, बाह्य सम्बन्धमा हाम्रो मूल मन्त्र हो। हामी विश्वका सबै मुलुकहरूसँग मित्रताको हात बढाउन चाहन्छौँ। हाम्रो मुलुकलाई सम्पन्न, जनतालाई खुसी बनाउन चाहन्छौँ। यस धरतीलाई सुन्दर र सुरक्षित बनाउन योगदान गर्न चाहन्छौँ। यसका लागि सबै राष्ट्रहरूसँग सार्वभौम समानताका आधारमा मैत्री सम्बन्ध बलियो बनाउन चाहन्छौँ। तर हाम्रा लागि हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनता, राष्ट्रियता र स्वाभिमान असाध्यै प्रिय छन्। पार्टी स्थापनाको 100 वर्ष पुग्दा मुलुकलाई न्यायपूर्ण, विकसित र समुन्नत बनाउने हाम्रो सपना छ, हाम्रो संकल्प छ। हाम्रा लागि हस्तक्षेप, अपमान र असमानता नामन्जुर छ। अबको 25 वर्षपछि हाम्रो कम्युनिस्ट आन्दोलन 100 वर्षको हुनेछ। हामी विश्वस्त छौँ, हामी यसमा सफल हुनेछौँ, किनभने हामीसँग जबज जस्तो सही विचार छ, समर्पित कार्यकर्ताहरूको विशाल पंक्ति छ, न्यायप्रेमी एवं श्रमजीवी जनताको भरोसा र समर्थन छ।
धन्यवाद।
For more update, subscribe our channel, click the show link and enjoy the video.